नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 30 गते बुधबार, असार शुक्ल पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2021 जुलाई 14 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका देउबामाथि चुनौतीका चाङ, संसदमा विश्वासको मत प्राप्त गर्न नसके 6 महिनाभित्र आम चुनाव गराउनु पर्ने।
सरकारले सातै प्रदेशमा खोप पठायो। एक डोज मात्र लगाए हुने जोन्सनको खोप साउन 4 गतेदेखि लगाइने।
तरकारीको आयात उस्तै तर मूल्य भने लगातार बढ्दो, अनुगमन प्रभावकारी हुन सकेन।
बंगलादेशमा ईदका लागि एक हप्ता लकडाउन हटाइने, स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन।
र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीसहित 26 जना सहभागी हुने, नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने।
काया कैरनमा अब खबरको सिलसिला। कांग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार उहाँ संविधानको धारा 76(5) को प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। देउवाले हिजो नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिएर पदभार ग्रहण गर्नुभएको छ। उहाँ 43औं प्रधानमन्त्री हुनुहुन्छ। देउवाले हिजो नै कांग्रेस र माओवादीबाट दुई दुईजना मन्त्री नियुक्त गर्नुभएको छ। कांग्रेसबाट बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून मन्त्रालय तथा माओवादीबाट नियुक्त जनार्दन शर्मालाई अर्थ र पम्फा भूषालाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। एकल बहुमत पाएको तत्कालीन नेकपाको विभाजन र त्यसपछि एमालेमा देखिएको विवादको लाभ लिँदै 41 महिनापछि देउवा सिंहदरबार फर्किनु भएको छ। यसअघि 24 जेठ 2074 सालमा चौथो पटक प्रधानमन्त्री भएका उहाँले त्यतिबेला 8 महिना सरकारको नेतृत्व गर्नुभएको थियो। 2074 सालको चुनावमा बढारिएको कांग्रेसका लागि सिंहदरबारको यात्रा कम्तीमा 5 वर्ष लगभग असम्भव थियो। झण्डै 2/3 शक्ति रहेको नेकपा तहस नहस पारेर ओलीले दुई दुई पटक संसद विघटन गरी देउवाको सत्तारोहणको बाटो खोलिदिनुभयो। तर उहाँका अगाडि चुनौतीका पहाड़ भने कायमै छन्। मुख्य गरी उहाँ सामु 4 चुनौती रहेको छ। सरकारले झण्डै 2 करोड़ 20 लाख नागरिकलाई कोरोना विरूद्धको खोप दिने लक्ष्य राखेको छ, तर खोप पाउन महाभारत भइरहेको छ। यो महामारीमा नागरिकलाई सहज ढंगले खोप उपलब्ध गराउनु प्रधानमन्त्री देउवालाई चुनौती रहेको छ। त्यसैगरी गएको आर्थिक वर्ष 2077-78 मा देशको आर्थिक वृद्धि -2.1% नकारात्मक भयो, जुन नेपालमा अर्थतन्त्रको गणना गर्न थालिएदेखिकै खराब अवस्था हो। चालु आर्थिक वर्षमा वृद्धि दर 2.7% मात्र हुने प्रक्षेपण विश्व बैंकले गरिसकेको छ। कोरोनाका कारण लगातार अत्यन्तै कमजोर आर्थिक वृद्धि दर भएको देशलाई पुनरुत्थानको बाटोमा लैजानु प्रधानमन्त्री देउवाका लागि अर्को चुनौती हुनेछ। त्यसैगरी 121 सीटसहित संसदको सबैभन्दा ठूलो दल एमाले प्रमुख प्रतिपक्षी बनेको छ। सरकारमाथि सदनदेखि सड़कबाट दबाव बढाउन सक्ने शक्ति उसँग छ, जुन प्रधानमन्त्री देउवाका लागि मुख्य चुनौती मध्येको एक हो। त्यसैगरी नेपाल भारत सम्बन्धका जानकार भारतीय प्रोफेसर एसटी मुनिका अनुसार भारतको रोजाई देउवा होइन, तर भारत बाधक पनि होइन। फेरि पनि ओली नै प्रधानमन्त्री रहुन् भन्ने भारतको चाहना थियो, तर भारतले देउवालाई प्रधानमन्त्री बन्न भने रोकेको पनि होइन। त्यसैगरी सर्वोच्च अदालतको परामादेशबाट प्रधानमन्त्री नियुक्त भएका देउवालाई 30 दिनभित्र विश्वासको मत लिने मुख्य चुनौती रहेको छ। प्रधानमन्त्री बनाउन साथ दिएको एमालेको माधव कुमार नेपाल समूहले गठबन्धनबाट अलग हुने निर्णय लिएसँगै देउवालाई सुरुमै अप्ठ्यारो परेको हो। उहाँले 30 दिनभित्र विश्वासको मत पाउनु भएन भने संवैधानिक व्यवस्था अनुसार नै प्रतिनिधि सभा विघटन हुनेछ र त्यसको 6 महिना अर्थात माघ महिनाभित्र नयाँ चुनाव गर्नुपर्नेछ। एमालेको नेपाल पक्ष प्रतिनिधि सभालाई पूर्ण कार्यकालसम्म चलाउनु पर्ने मान्यतामा छ, तर पार्टीमा आन्तरिक एकता भए नेपाल पक्षलाई देउवाले संसदमा राख्ने विश्वासको प्रस्तावमा पक्षमा मत दिन नैतिक संकट उत्पन्न हुनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले लिने निर्णयले पनि नेपाल पक्षको भूमिकामा लगाम लगाउन सक्छ। आजको नयाँ पत्रिका दैनिक र कान्तिपुर दैनिकले खबर छापेको छ।
झण्डै 2/3 मतसहित सरकारको नेतृत्वमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै पार्टीका सांसदको समेत विश्वास गुमाएर 41 महिनापछि सत्ताबाट बाहिरिनु परेको छ। संविधान सभा मार्फत संविधान बनेपछि भएको चुनावपछि पहिलो स्थायी सरकारको नेतृत्व गरेका ओलीले देश विकासको आधार खडा गर्ने ऐतिहासिक अवसर गुमाएको उहाँकै दलका नेताहरूले समेत टिप्पणी गरेका छन्। 2074 को फागुनदेखि 2078 असारसम्म 41 महिना सरकारको नेतृत्व गरेका ओली धेरै समय राजनीतिमै व्यस्त हुँदा प्रशासनिक सुधार तथा विकासका काममा ध्यान दिन सक्नु भएन। हिजो सिंहदरबारबाट सम्बोधन गर्दै उहाँले आफ्नो सरकार ऐतिहासिक रूपमा सफल भएको दावी गर्नुभयो, तर विश्लेषक तथा पूर्व प्रशासक भने त्यो मान्न तयार छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय ओलीले एउटा ठूलो मौका गुमाएको बताउनुहुन्छ। त्यस्तै पूर्व मुख्य सचिव लीलामणि पौडेल ओलीको कार्यकालमा प्रशासन सुधारमा कुनै पनि सुधारको काम हुन नसकेको टिप्पणी गर्नुहुन्छ। ओलीका प्रेस सल्लाहकार समेत रहेर काम गरेका डाक्टर कुन्दन अर्याल साँगुरो घेराबाट चल्नु नै ओलीको असफलताको प्रमुख कारण भएको बताउनुहुन्छ। पहिलो पटक प्रधानमन्त्री हुँदा भारतले लगाएको नाकाबन्दी विरुद्ध सशक्त रूपमा उभिएर राष्ट्रवादी नेताको छवि बनाएका ओली दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुँदा देशमा उत्साह थियो। सधैँ राजनीतिक अस्थिरताका कारण विकास हुन नसकेको बुझाइका आधारमा पहिलो पटक स्थायी सरकार बनेको थियो, त्यो पनि 2/3 सहित। सरकारका सुरुवाती दिन उत्साहजनक नै थिए। यातायात सिन्डिकेट भत्काउने प्रयास, कर्मचारीको वैदेशिक भ्रमणमा लगाम, विद्यालय भर्नाको महत्वाकांक्षी अभियान, कूटनीतिमा सन्तुलित नीतिले गर्दा ओली सरकारले देशमा परिवर्तन ल्याउने संकेत देखिएको थियो। तर स्वेच्छाचारी ढंगले चल्नु, नीतिगत भ्रष्टाचारमा मुछिनु, पार्टी एकलौटी ढंगले चलाउनु, संविधान र कानून नमान्ने प्रवृत्तिकै कारण 5 वर्षे सरकारको जनादेश पाएका ओली 41 महिनामै सिंहदरबारबाट बहिर्गमन हुनु परेको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका देउवामाथि चुनौतीका चाङ, संसदमा विश्वासको मत प्राप्त गर्न नसके 6 महिनाभित्र आम चुनाव गराउनु पर्ने, झण्डै 2/3 मतसहित सरकारको नेतृत्वमा पुगेका ओली सांसदको समेत विश्वास गुमाएर 41 महिनापछि बाहिरिए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले 7वटै प्रदेशमा खोप पठाएको छ। हिजोदेखि खोप लगाउन थालेसँगै सरकारले 7वटै प्रदेशमा खोप ढुवानी गरेको हो। 55 वर्षदेखि 59 वर्ष उमेर समूह र 60 वर्षमाथि छुटेका 18,06,000 जनालाई भेरोसेलको पहिलो मात्रा खोप लगाउने गरी खोप वितरण थालिएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्था महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यो संख्या अनुमानित मात्रै हो। चीनबाट ल्याइएको भेरोसेल खोप 26 लाख मध्ये झण्डै 17,40,964 डोज लगाउन बाँकी छ। खोप लगाउँदै जाँदा थप खोप आउने अनुमान स्वास्थ्य अधिकारीहरूको छ। पहिलो चरणमा हिजोदेखि बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा खोप कार्यक्रम सुरु भएको छ। अरू प्रदेशमा खोप पुगेपछि अभियान चल्नेछ।
यसैबीच काठमाडौँ जिल्लामा 44 केन्द्रबाट साउन 4 गतेदेखि 6 गतेसम्म अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले उत्पादन गरेको कोरोना विरूद्धको खोप लगाउन शुरू गरिने भएको छ। कोभ्याक्स सुविधा मार्फत प्राप्त एक मात्रा मात्र लगाए पुग्ने यो खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिकले पाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप प्राप्त भए लगत्तै सरकारले जोन्सन एन्ड जोन्सनको खोप पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिकहरू, नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू र यसअघि खोप लगाउन छुटेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र सरसफाई कर्मीलाई समेत दिने निर्णय गरिसकेको छ। यसैबीच जापान सरकारले कोभिड-19 विरूद्धको 16 लाख मात्रा एस्ट्राजेनेका खोप नेपाललाई सहयोग गर्ने भएको छ। नेपालमा रहेको जापानी दूतावासले जारी गरेको विज्ञप्ति अनुसार कोभ्याक्स सुविधा अन्तर्गत खोप दिन लागि हो। यो खोपले सिरम इन्स्टिच्युट अफ इन्डियाको एस्ट्राजेनेका खोप लगाएर बसेका ज्येष्ठ नागरिकलाई सहयोग पुग्नेछ। झण्डै 13.5 लाख ज्येष्ठ नागरिक एस्ट्राजेनेकाले विकास गरेको खोपको पर्खाइमा छन्।
पुरुषहरू कमाउन विदेश हिँडेपछि महिलामाथि घरको कामको बोझ अरू थपिएको छ। बालबच्चाको रेखदेख, घाँस दाउरा, मेलापात, खेतीपाती र सामाजिक सांस्कृतिक व्यवहार काम गर्ने महिलाको संख्या दिनदिनै बढ्दैछ। तर परदेशिएका श्रीमतीले थामेको कामको कदर गर्नुको साटो समाजले चाहिँ महिलाको चरित्रमाथि औंला उठाउने गर्छ। सुकिलो लुगा लगाउँदा, मिठो खाँदा अनि घरबाट बाहिर निस्कँदा महिलाहरू समाजले लगाउने अनेक लाञ्छनाको शिकार भएका छन्। सञ्चिता देवकोटाको रिपोर्ट।
मैले चाहिँ कहिले पनि राम्रो लुगा लगाएर राम्रोसँग मेकअप सेकअप गरेर बाहिर जाने बित्तिकै मान्छेलाई के लाग्थ्यो भने अब यो घर छोडेर गइरहेछ अरूसँग भनेर चाहिँ सबैलाई शङ्का उपशङ्का हुन्थ्यो।
जनकपुरकी यी महिलाको 13 वर्षको उमेरमै आफूभन्दा दोब्बर उमेरको केटासँग बिहे भयो। 15 वर्षमा आमा बनिन्। घरको गरिबी र अभावले उनको श्रीमानलाई परदेश धकेल्यो। श्रीमान विदेश गएपछि घरको एकमात्र सहारा ससुरा पनि बिते। कलिलो उमेरमै बालबच्चा र घर व्यवहार उनले एक्लै सम्हालिन्। तर गाउँ समाजले साउदीमा काम गरिरहेका उनका श्रीमानलाई उनको बारेमा अनेक कुरा सुनाए। गाउँलेका कुरा सुनेर श्रीमानले साउदीमा आत्महत्या गरे। 24 वर्षको उमेरमै उनी विधवा भइन्। दुई सन्तानले बुवा गुमाए। श्रीमान बितेपछिका 2 वर्षमा उनले गरिबी, अभाव, गाउँलेको आरोप र दुर्व्यवहार सबै थोक भोगिन्।
जुन बेलामा यो घटना घट्यो त्यो बेलामा मलाई चाहिँ यो घरमा बस्न पनि एकदमै डर लाग्थ्यो, राति निन्द्रा आउँदैन थियो र रात रातमा चाहिँ मान्छे चाहिँ बाहिरबाट ढुङ्गा हाल्थ्यो घरमा। 1.5-2 महिनासम्म चाहिँ म त पागल भएको जस्तो मलाई महसुस भएको थियो र मेरो आफ्नै देवर पर्ने केटाले चाहिँ दुर्व्यवहार गरेको थियो।
श्रीमान परदेश हिँडेपछि श्रीमतीहरू सुन्दर भविष्यको आशमा अनेक चुनौती खेपेर खेत खलियान धारा पँधेरा गरिरहेका हुन्छन्। श्रीमानको अनुपस्थितिमा एक्लै बालबच्चा, सासू ससुरा तथा परिवारका सदस्यको रेखदेख गर्न, खेतीपाती, घर व्यवहार र सामाजिक दायित्व धान्न र सम्हाल्न सजिलो छैन। तर श्रीमान परदेश हिँडेको भोलिपल्टदेखि परदेशीका श्रीमतीलाई सुख दुःखमा आड भरोसा दिनुपर्ने आफन्त र छिमेकीले नै प्रश्न र आरोप लगाउन थाल्छन्। पुरुष परदेशमा छँदा घर व्यवहार सम्हालेका महिलाको योगदान ओझेलमा पर्छ र श्रीमान परदेश भएकै कारण महिलाको चरित्रलाई लिएर अनेक लाञ्छना लगाइन्छ। वैदेशिक रोजगारीमा गएका घरका महिलालाई हेर्ने दृष्टिकोण किन नकारात्मक छ त? समाजशास्त्री डाक्टर मीना पौडेल।
महिलाको एकल पहिचानलाई अस्वीकृत गरेको हो। त्यो अस्वीकृत गरिसकेपछि तपाईँले जे भने पनि भयो, जस्तो व्यवहार गरे पनि भयो, हेला गरे पनि भयो। अब यो चाहिँ एउटा सिङ्गो समाजमा महिलाको आफ्नो स्वाभिमानलाई नस्वीकारेको एउटा संकेत हो यो।
पुरुष सदस्य कमाउन हिँडेपछि घरको सम्पूर्ण जिम्मेवारी महिलाको काँधमा आउँछ। श्रीमानले पठाएको परदेशको कमाईबाट महिलाहरूले घरको खानपान, बालबच्चाको पढाई, घर खर्चदेखि पाका मानिसको उपचार र स्याहार समेत गरिरहेका हुन्छन्। कतिपयले त खर्चबाट बचाएर बचत समेत गरेका छन्। रेमिट्यान्सबाट महिलाले चलाएको घर र पैसाको व्यवस्थापन पुरुषको तुलनामा राम्रो भएको बताउनुहुन्छ अर्थविद केशव आचार्य।
आर्थिक सामाजिक रूपले चाहिँ पुरुषले चलाएको घरभन्दा व्यवस्थित छ जस्तो मलाई लाग्छ। अब पुरुषको भयो भने चाहिँ तपाईँको तास खेल्ने होइन, रक्सी खाने, डुल्न जाने, बजारमा गएर चिया खाने, गफ गर्ने, जबकि महिलाहरूले त्यसरी श्रीमानले विदेशबाट पैसा पठाएर यहाँ जुन घरको व्यवस्थापन गरे हुन्छ।
महिलाले घर व्यवहार धानिदिँदा परदेशमा पुरुषले ढुक्कले कमाउन पाउँछन्। हुनुपर्ने त उनीहरूको योगदानको कदर हो। तर सहरको तुलनामा गाउँघरमा यस्ता महिलाका कुरा काट्ने, खुट्टा तान्ने र उनीहरूलाई विभिन्न किसिमका लाञ्छना लगाएर कमजोर बनाउने प्रवृत्ति छ। घरको लोग्ने मान्छे कमाउन गएका बेला आफ्नैबाट हुने यस्ता व्यवहार कसरी हटाउन सकिएला त? फेरि समाजशास्त्री डाक्टर मीना पौडेल।
यो समाज यस्तै हो, समाज यस्तै हुँदाहुँदै पनि मैले चाहिँ गल्ती गरेको छैन र हाम्रो सम्बन्ध चाहिँ टुट्न दिनु हुँदैन भनेर उनीहरूले नै गर्नु एउटा। अर्को भनेको परिवारको ठुलो भूमिका रहन्छ यसमा। परिवारको सबभन्दा नजिक अब उनी संयुक्त परिवारमा छन् भने अब को को छन् परिवारमा उनीहरूले पनि बुझिदिनुपर्छ। सबभन्दा यसको चुरो कुरा भनेको निरन्तर संवाद पछि विश्वासलाई टुट्न नदिने, यही नै हो।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क मान्ने हो भने दैनिक 700 देखि 750 टन तरकारी काठमाडौँ उपत्यकामा भित्रिए बजारमा अभाव हुँदैन।
तरकारीको मूल्य अस्वाभाविक बढ्दैन, किनभने कालीमाटी तरकारी बजारले काठमाडौँ उपत्यकाको 70% मागलाई धान्छ। बाँकी 30% माग बल्खु, कोटेश्वर, टुकुजा, चाबहिल, धुम्बाराई, कलङ्की लगायतको बजारले पूर्ति गर्छ। पछिल्लो 10 दिनको विवरण हेर्दा कालीमाटीमा माग अनुसार नै तरकारी आयात भइरहेको छ। बजारमा भने हरियो तरकारी छोइ नसक्नु छ। आयात परिणाम हेर्दा 1-2 दिन बाहेकको अवस्था सामान्य छ। वर्षा हुँदा पनि तरकारी भित्रिएकै छ, समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो। तर बजारमा मूल्य अन्तर बढी नै देखिन्छ। सामान्यतया बर्खामा हरियो तरकारीको मूल्य केही बढ्छ। पानीका कारण तरकारी कुहिने बिग्रने हुँदा औसतमा किलोमा 2-4 रुपैयाँ बढ्नु स्वाभाविक हो। अचाक्ली बढ्नु भने गलत भएको व्यवसायी बताउँछन्। एक महिनामा बन्दा, काउली, बोडी, मुला, गाजर, मटरकोसा, घिउसिमी, तिते करेला, हरियो खुर्सानी, धनिया, गोलबेडा लगायत तरकारीको मूल्य अस्वाभाविक बढेको छ। बजार अनुगमन तथा नियमनको दायित्व स्थानीय निकायको हो। मूल्य हस्तक्षेप गर्ने दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पनि हो। तर पछिल्लो समय उजुरीका आधारमा मात्रै विभागले अनुगमन गरिरहेको छ। यसले मूल्य बढाउन चाहनेलाई मौका मिलेको उपभोक्ता अधिकार कर्मीले बताउँदै आएका छन्।
मेरो पनि भन्नु छ।
सरकारले वैदेशिक रोजगारीमा जानेलाई कोरोना विरुद्धको खोपको प्राथमिकतामा राखेको खबर पढेपछि आएका तपाईको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गुल्मीबाट खिमसिंह खत्री भन्नुहुन्छ, सरकारले खोप उपलब्ध गराउँछ र रोजगारीका लागि साउदी फर्कन्छु भनेर बसेको थिएँ। अहिले वैदेशिक रोजगारीमा जानेलाई पनि खोप उपलब्ध गराउने खबर पढ्दा खुसी पनि भए, तर साउदी सरकारले भेरोसेल खोपलाई मान्यता दिएको छैन। नेपाल सरकारले भने भेरोसेल खोप लगाउने भनेको रहेछ। मैले भेरोसेल खोप लगाएर जानु र नलगाई जानु उस्तै हो, त्यहाँ गएर क्वारेन्टिनमा बस्नै पर्छ। बिदामा आएका म जस्तालाई भेरोसेल खोपको सट्टा जोन्सन एन्ड जोन्सन खोप दिन मिल्छ कि मिल्दैन होला? विक्रम राणाको प्रश्न छ, नेपालमा बसेका शरणार्थीहरूलाई जोन्सन एन्ड जोन्सनको खोप दिने सरकारले तत्काल रोजगारीमा जानेहरूलाई यो खोप दिन किन कन्जुस्याई गरेको? विदेश गएर पनि कमाएर त देशमै पठाउने हो नि हामीले। विकास कोइराला भन्नुहुन्छ, नेपालमै हुनेसँग त भेरोसेलको दोस्रो मात्रा लगाउने समय हुन्छ नि। सरकारले तत्काल वैदेशिक रोजगारीमा जानेहरूलाई उपलब्ध भए अनुसार जोन्सन एन्ड जोन्सनकै खोप दिनुपर्थ्यो। अनि ज्ञानु खत्रीको गुनासो छ, खोपकै कारण हामी वैदेशिक रोजगारीमा फर्कन पाएका छैनौं। तत्काल नफर्किए विदेशको रोजगारीको भर छैन। फेरि भेरोसेल खोपको दुवै मात्रा लगाउन अझै एक महिना कुर्न पर्छ। यो खोपलाई साउदी सरकारले मान्यता पनि दिएको छैन। जोन्सन एन्ड जोन्सन खोपलाई मान्यता पनि दिएको थियो, एक मात्रा लगाउँदा पुग्थ्यो। तर सरकारले हामी जस्ताको दुःख किन बुझ्थ्यो र? तपाईहरूको प्रश्न र जिज्ञासाको जवाफ दिन हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम।
अहिले हामी सामान्य अवस्थामा छैनौँ, यो असामान्य अवस्था हो। त्यो असामान्य अवस्थामा पनि सरकारले रेस्पोन्स गरेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। नेपालमा उहाँहरू मात्रै हुनुहुन्छ र भने मात्रै प्राथमिकताको कुरो भएन नि, होइन? सबैलाई हेर्नु पर्यो नि त। अब सरकारले हुन्न पनि भन्न सक्थ्यो होला, त्यसो भनेन। त्यो इमर्जेन्सी बुझ्यो, त्यो अप्ठ्यारो बुझ्यो सरकारले, होइन? अब भेरोसेल चाहिँ कन्टिन्यू हामीसित लगभग सप्लाईमा हुन्छ, हामी खरिद गरेर पनि ल्याउँदैछौँ, आउँदै पनि छ, हामी दिँदै पनि छौँ। त्यस कारणले जेन्सनको हकमा 3 महिनामा मात्रै, 3 महिनासम्म हुन्छ यतिले, 3 महिनापछि यो फेरि प्रयोग गर्न सकिँदैन। 3 महिनाभित्रमा हामी यो सिद्ध्याउनुपर्छ। त्यसपछि अनि जेन्सन दिने भनौँला, अनि उहाँले 3 महिनापछि विदेशमा जाने त यो कन्टिन्यू प्रोसेस हो। आज ए भन्ने मान्छे जाला, भोलि बी भन्ने मान्छे जान्छ, यो त वर्षैभरि जान्छन्। राज्यले निर्णय गर्दा सहज हुने खालको निर्णय गर्नु पर्यो नि।
विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। अब विदेशका खबर। बंगलादेशमा ईदका लागि एक हप्ता लकडाउन हटाइने भएको छ। इस्लाम धर्मावलम्बीको ईदलाई लक्षित गरेर जुलाई 15 तारिकदेखि 22 तारिकसम्म लकडाउन खुला गर्ने निर्णय भएको हो। लकडाउन खुला गरे पनि कोरोना भाइरस संक्रमणका जोखिम बढ़िरहेकाले आधारभूत स्वास्थ्य सतर्कता भने अपनाउनु पर्ने त्यहाँका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। भीड़भाड़ हुने ठाउँसहित पसलहरू, सपिङ मलमा पनि स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न निर्देशन दिइएको छ।
अब खेल खबर। जापानमा हुने टोकियो ओलम्पिकमा नेपालबाट 26 सदस्यीय टोली सहभागी हुने भएको छ। नेपाल ओलम्पिक कमिटिले टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय टोली सहभागी हुने जनाएको हो। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी, 4 प्रशिक्षक र अरू पदाधिकारी रहेका छन्। टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने भएकी छन्। टोलीको सेभ the मिसनमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल रहेका छन्।
घरेलु टिम आयरल्याण्डले दोस्रो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकालाई 43 रनले हराएको छ। यो सँगै आयरल्याण्डले पहिलो पटक एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकालाई हराएको हो। यस्तै इंग्ल्याण्डले पाकिस्तानसँगको 3 खेलको एक दिवसीय श्रृंखला क्लीन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा पाकिस्तानलाई 3 विकेटले हराउँदै इंग्ल्याण्डले क्लीन स्वीप गरेको हो। पाकिस्तान र इंग्ल्याण्ड बीच शुक्रबारदेखि 3 खेलको 20-20 श्रृंखला पनि हुनेछ। काया कैरनमा अब पालो उखानको।
मुरीको दाईलाई तिसपाथी खर्च।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका देउबामाथि चुनौतीको चाङ, संसदमा विश्वासको मत प्राप्त गर्न नसके 6 महिनाभित्र आम चुनाव गराउनु पर्ने।
सरकारले सातै प्रदेशमा खोप पठायो। एक डोज मात्र लगाए हुने जोन्सनको खोप साउन 4 गतेदेखि लगाइने।
तरकारीको आयात उस्तै तर मूल्य भने लगातार बढ्दो, अनुगमन प्रभावकारी भएन।
बंगलादेशमा ईदका लागि एक हप्ता लकडाउन हटाइने, स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन।
र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीसहित 26 जना सहभागी हुने, नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बास्ताकोटीले बनाउनु भएको कार्टुनलाई लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने एकजना हुनुहुन्छ। सरकारबाट बाहिरिँदै गर्दा देशवासीका नाममा सम्बोधन गर्दै उहाँ भन्दै हुनुहुन्छ, म सत्ता बाहिर रहे पनि संविधानको रक्षा गर्छु। अनि उहाँको यो सम्बोधन सुनेपछि छेउमै उभिएका अर्का व्यक्ति खुसुक्क भन्दैछन्, यो त अलि बढी भएन र हजुर। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।